मलेसिया चाहिँ अहिले खुलेको अवस्था तपाईहरुले केही सेक्टरमा चाहिँ सुन्नुहुन्छ हैन, र तपाईहरुको लागि चाहिँ 1700 नेपाली कामदार चाहिँ 1700 चाहिँ मलेसियाले खुलाइसकेको छ। र मलेसियाको इमिग्रेसन प्लस नेपाली राजदूतावास अथवा एम्बेसी, नेपाली एम्बेसीबाट पनि प्रमाणीकरण चाहिँ भइसकेको छ। सो तपाईहरु चाहिँ यदि मलेसिया आउन चाहनुहुन्छ भने चाहिँ तपाईहरु आउन सक्नुहुन्छ। र अहिलेको अवस्थामा टप 10 कम्पनी भन्ने छु म तपाईहरुको लागि हैन। टप 10 कम्पनी यो कम्पनीहरुको चाहिँ डिमाण्ड नेपालमा तपाईहरुले पाउन सक्नुहुन्छ, जो कि तपाईहरु आउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हो म तपाईहरुलाई सजेस्ट पनि गर्नेछु र कस्तो काम हुन्छ त्यो पनि भन्नेछु, जसले गर्दा तपाईहरु भिडियो पुरा हेरिसकेपछि चाहिँ कुन कुन कम्पनी हैन कस्तो छ के छ भन्ने कुराहरू पनि थाहा पाउनुहुन्छ र कस्तो काम हुन्छ भन्ने पनि थाहा पाउनुहुन्छ, जसले गर्दा तपाईहरु आउने नआउने आफैमा तपाईहरुले त्यही डिसाइड गर्न सक्नुहुन्छ। त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला, हरेक कुराहरूको चाहिँ म डिटेलमा तपाईहरुलाई जानकारी गराउनेछु, किनकि तपाईहरुलाई चाहिँ अहिलेको अवस्थामा धेरैले डिमाण्डहरू चाहिँ गइसकेको छ भन्ने कुराहरू चाहिँ गरिराखेको हुन्छ र कामहरू यस्तो उस्तो केही कुराहरू पनि अपडेट गराइराखेको अवस्था चाहिँ छैन। तर म तपाईहरुलाई हरेक किसिमको अपडेट चाहिँ आजको भिडियोमा दिनेछु है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। धेरै व्यक्तिहरूले चाहिँ तपाईहरुलाई अब धेरै ठाउँबाट चाहिँ न्युजहरू दिइराखेका छन् होला हैन। प्राय नेपालीहरूले चाहिँ टिकटकबाट नै न्युज लिने गर्छ। सो म चाहिँ तपाईहरुलाई भन्न चाहन्छु, मलेसियामा चाहिँ खुलेका सेक्टरहरू जुन सेक्टरमा खुलेको छ त्यो कम्पनीको चाहिँ म तपाईहरुलाई 10वटा कम्पनीको नाम भन्नेछु हैन। फिल्डा ग्लोबल भेन्चर होल्डिङ बिरियाद, यो कम्पनीको चाहिँ तपाईहरुले त्यहाँ डिमाण्ड पनि पाउन सक्नुहुन्छ। प्लस कुलालामपुर केपोङ बिरियाद, यो कम्पनीको पनि डिमाण्ड पाउन सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ आइओआई कार्पोरेसन बिरियाद, 4 नम्बरमा रहेको छ ग्यान्टिङ प्लान्टेसन बिरियाद, 5 नम्बरमा रहेको छ हापसेङ प्लान्टेसन होल्डिङ बिरियाद र 6 मा रहेको छ युनाइटेड प्लान्टेसन बिरियाद, 7 मा रहेको छ राजावाली क्रप, 8 मा रहेको छ श्रावक ओइल प्लान्ट्स बिरियाद, 9 मा रहेको छ will मार इन्टरनेसनल लिमिटेड, 10 मा रहेको छ स्यामी ड्रबी प्लान्टेसन बिरियाद। यतिवटा कम्पनीको चाहिँ मैले तपाईहरुलाई उदाहरण दिइसकेको छु र तपाईहरुले यो कम्पनीको चाहिँ मजाले नेपालमा पनि डिमाण्ड पाउन सक्नुहुन्छ र तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ, मैले चाहिँ राखिदिएको छु। अब यो कम्पनीको इकोनोमिक ग्रोथ हेर्ने पर्दा चाहिँ साथीहरू राम्रो छ हैन, जसले चाहिँ यसले पैसाहरू चाहिँ राम्रो कलेक्सन गरिराखेको छ र आफ्नो सामानहरू पनि विदेशहरूमा चाहिँ राम्रोसँग बेचबिखन गरिराखेको छ। यदि यसले सामान बेचेको रेकर्डहरू हुन्छ भने चाहिँ 2023 र 2024 मा विश्वकै सेकेन्डमा पर्छ। अब भन्नुहोस् कहाँसम्म चाहिँ यसले आफ्नो सामानहरू बेचिराखेको छ। यदि यसले चाहिँ आफ्नो सामान कति बेचेको छ 2023 र 24 को डाटा हेर्नु पर्दा चाहिँ यसले 16.2 मेट्रिक टन सिप भनेको कम सामान होइन, जसले गर्दा अहिलेको समयमा चाहिँ विश्वमै दोस्रोमा पर्छ। त्यसैले अब यसको इकोनोमीको ग्रोथ हेर्नुहुन्छ भने चाहिँ एकदमै धेरै छ हैन, जसले गर्दा यता स्यालेरीहरू पनि राम्रो दिन्छ भन्ने सोचाइ पनि हुन्छ। कतिपयले चाहिँ तपाईहरुलाई खुलेको छ यस्तो उस्ती भन्ने कुराहरू पनि गरेका छन्। यहाँसम्म चाहिँ के अब तपाईहरुलाई वैदेशिक रोजगारको सिइओ उहाँले पनि भन्नुभएको छ खुलेको छ यताउति केही सेक्टरमा। सो धेरैले भनेको छन्, तर म तपाईहरुलाई पोख्त जानकारी के हो कसो हो हरेक कुरा डिटेलमा दिनेछु। र यसको चाहिँ सबैभन्दा बढी कन्ज्युम गर्ने भनेको देश इन्डिया, इन्डियालाई सबैभन्दा धेरै सप्लाई गर्छ, जहाँ 2.32 बिलियन यति धेरै यसले चाहिँ सप्लाई गर्छ। India, Kenya, China, Turkey, Japan, Pakistan, Vietnam, Philippines, Netherland, Afghanistan जस्तो देशहरूमा चाहिँ यसले बढीभन्दा बढी आफ्नो सामानहरू चाहिँ सप्लाई गर्ने गर्छ। अब सबै कुराहरू चाहिँ हामीहरूले यहाँ इकोनोमिक ग्रोथहरू चाहिँ पाइसक्यौँ होइन, जसले गर्दा यो कम्पनीहरूमा चाहिँ कमाइदेखि राम्रो हुन्छ होला भन्ने चाहिँ एउटा हाम्रोमा चाहिँ भावहरू पैदा हुन्छ नै, त्यो पनि राम्रो कुरा नै हो। तपाईँहरूले यो कम्पनीमा आउनुभयो भने चाहिँ कमाइ त राम्रो गर्नुहुन्छ नै। अब तपाईँहरूलाई धेरैले भनेका छन् कम्पनीहरूमा खुला भयो यताउति भयो, तर कम्पनीहरूमा खुला भएको छैन, सिर्फ प्लान्टेसनमा मात्र खुला भएको छ। अब प्लान्टेसनको पनि दुईवटा भाग छ साथीहरू है। एउटा मिल एरिया, जुन त्यसलाई चाहिँ हामीहरूले फ्याक्ट्री भन्ने गर्छ, त्यहाँ उत्पादन हुन्छ। अब कम्पनी भनेको चाहिँ हामीहरूले जुन पनि कम्पनी स्थापना गर्न सकिन्छ होइन, जहाँ उत्पादन हुन्छ त्यसलाई चाहिँ अब फ्याक्ट्री भन्नुपर्छ। सो अब यसको फ्याक्ट्री भनेको चाहिँ मिल हो। त्यो सेक्टरमा काम पाए बापत चाहिँ त्यहाँ चाहिँ राम्रो कमाइ पनि हुन्छ, नहुने होइन, र तपाईँहरूलाई कम्पनी सरहको सेवा सुविधा हरेक कुराहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ, वञ्चित हुनु पर्दैन। अब यहाँ के छ भन्दाखेरि यदि मिलमा पर्यो भने चाहिँ हामीहरूले पैसा पनि कमायौँ, सेवा सुविधा पनि राम्रो पायौँ। तर के छ भन्दाखेरि अहिलेको अवस्थामा खुलेको भनेको जङ्गलमा, अब कतिले तपाईँहरूलाई घाँस काट्नुपर्छ यताउति भन्छन् होइन, हुन त यो एग्रिकल्चर सेक्टरमा नै पर्छ है, यो भनेको एउटा एग्रिकल्चर सेक्टर नै हो, जसले गर्दा तपाईँहरू चाहिँ वनस्पति तेल यदि फल लागेको अवस्थामा तपाईँहरू पर्नुभयो भने चाहिँ फल टिप्नुपर्छ र फल टिप्नु पर्यो भने चाहिँ अब सकियो होइन, त्यो सकेपछि चाहिँ त्यो बिरुवालाई गोडमेल गर्ने, त्यसको हाँगाहरू काट्ने, खातहरू हाल्ने, जङ्गलको बिचमा तपाईँहरूलाई काम पर्छ। अहिले कस्तो काम पर्छ त्यो पनि म तपाईँहरूलाई भिडियो देखाउने नै छु। अब त्यो काम गरे बापत चाहिँ हामीहरूलाई कतिपय यहाँ चाहिँ काँटा हुन्छ कि त्यो रुखहरूमा घाउहरू चोटहरू लाग्ने पनि हुन्छ र अलिकति किरा काटेहरूको डर पनि हुन्छ। अब हाम्रो चाहिँ बिचमा पर्दियो होस्टेलहरू, जङ्गल एरियामै होस्टेल पर्दियो भने चाहिँ मार्केटहरू टाढा हुनाले चाहिँ अलिकति गाह्रो हुन्छ र नेटवर्कको समस्या पनि हुन्छ। कतिपयले भन्लान् फेरि विकसित देशमा पनि नेटवर्कको समस्या हो। साथीहरू, मेरै यो ठाउँमा चाहिँ त्यस्तो एकदम जङ्गल एरिया पनि छैन होइन, गाउँ एरिया हो, तर पनि हाम्रो रुमभित्र चाहिँ कामै गर्दैन कि नेटवर्कले, डिजीले पनि काम गर्दैन, युले पनि काम गर्दैन। जहाँ म अहिले यहाँ बसिरहेको छु बाहिर, यहाँ चाहिँ बल्ल काम गर्छ। अब यस्तो ठाउँ छ कि तपाईँहरू आफै सोच्न सक्नुहुन्छ। सो अब तपाईँहरूले यो सेक्टरमा खुलेको कामहरू यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ भिडियो। अब तपाईँहरूले यो भिडियो हेर्नुभयो होइन, यसमा चाहिँ काम गर्ने नेपाली दाजुभाइहरू नै हो, अरू कोही पनि होइन। यसमा प्रायः नेपाली दाजुभाइहरू, बङ्गालीहरू काम गरिरहेको अवस्था हुन्छ। अब उनीहरूले कत्रो कत्रो फल टिपिराखेको छ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ। सो यो भिडियोबाट चाहिँ तपाईँहरूले के थाहा पाउन सक्नुहुन्छ भने यो एउटा ह्याप्पी काम हो, जसले गर्दा तपाईँहरू आफैले पनि आफैलाई डिसाइड गर्न सक्नुहुन्छ कि यस्तो काममा मलेसिया जाने कि नजाने हो। खुलेको भनेको प्लान्टेसन सेक्टरमा मात्रै हो। तपाईँहरूलाई कतिले खुलेको छ मलेसिया जा यताउति भन्लान्। अहिलेको अवस्थामा तपाईँहरूले यदि खुलेको अवस्थामा फ्री भिसा फ्री टिकट पाउनु भयो भने पनि नआउँदा हुन्छ, म चाहिँ भन्छु है। किनकि यो सेक्टरमा अथवा मलेसियाको सबै कुराहरू हेर्नुहुन्छ भने फ्री टिकट फ्री भिसा हुन्छ, किनकि तोकेको पनि छ, पहिला पनि भनेको थियो होइन। तर पनि हामीहरूले चाहिँ फ्री भिसा फ्री टिकट नपाएको अवस्था देखिन्छ। कतिले 4 लाख 5 लाख पहिला पनि तिरेर आएको छ। सो अबको अवस्थामा चाहिँ स्यालेरी बढ्यो भन्ने चाहिँ न्युज नेपालमा पनि गइसकेको छ, जसले गर्दा तपाईँहरूले बढीभन्दा बढी लगानी तिर्नुपर्ने हुन्छ। र तपाईँहरू यो ठाउँमा आइसकेपछि चाहिँ काम हार्ड होला, जसले गर्दा तपाईँहरूको शारीरिक अवस्था होइन अलिकति नराम्रो तालले बिग्रिँदै जाला, घर जाउँ जाने अवस्था पनि आउला। त्यस्तो भएको खण्डमा चाहिँ यदि तपाईँले आफ्नो लगानी लगाउनु भएको छ भने तपाईँको पैसा डुब्यो है। यदि तपाईँले ऋण लगाएर आउनु भएको छ भने झनै त्यो समय अझ परसम्म धकेल्न सकिन्छ, किनकि तपाईँले ऋण लिएर आउनु भएको छ, त्यसलाई तिर्नु पर्यो। यो ठाउँबाट तपाईँ जानुभयो, त्यहाँ तिर्नु पर्यो। र अर्को मेन कुरा भनेको न त तपाईँहरूले यसमा शीतल पाउनुहुन्छ, यो ठाउँ भनेको बाह्रै मासे गर्मी हुने ठाउँ हो, जसले गर्दा तपाईँहरू गर्मी गर्मीमा चाहिँ काम गर्नुपर्ने हुन्छ। हुन त रुखको छारीमा बस्नुला भन्ने सोचाइ पनि होला, कतिसम्म रुखको छारीमा बस्नुहुन्छ, जति जे भए पनि यहाँको तापक्रमले त तपाईँलाई पोल्ला नै होइन। गर्मी याममा चाहिँ हामीहरू यदि तराई भागमा छौँ भने चाहिँ तपाईँहरूले त्यो महसुस गर्नुभएको होला, जति छारीमा बसे तापनि राप अथवा तातो भाप आए बापत चाहिँ कतिको पोलिराखेको अवस्था हुन्छ। सो त्यही नै महसुस गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यहाँ भनेको टप 10 कम्पनीहरू नै हो मलेसियाको। तपाईँहरूले यो कम्पनीमा आएपछि काम पनि गर्न सक्नुहुन्छ र पैसा पनि कमाउन सक्नुहुन्छ, बट काम भनेको जुन मैले तपाईँहरूलाई भिडियोमा देखाएँ त्यही नै काम गर्नुपर्ने हो। मिल सेक्टरमा खुलेको छैन, सिर्फ यो चाहिँ तपाईँहरूले जङ्गलको एरियामा काम गर्नुपर्ने हो, जुन 1780 जनाको चाहिँ माग रहेको छ। तपाईँहरू आउन त चाहनुहुन्छ, तर मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ नआउनु होला है। अब ए त्यही जान्ने भइस भन्नुहुन्छ होला भने तपाईँहरूको इच्छा है, म चाहिँ त्यसमा केही पनि भन्न चाहन्न। मैले धेरै भिडियोमा भनिसकेको छु, कतिले भन्छ आउन सक्नुहुन्छ, खुल्ला छ यताउति भन्ने कुराहरू पनि गर्छन्। सो अब तपाईँहरू आफ्नो लकलाई आजमाउन चाहनुहुन्छ भने तपाईँहरूको जिम्मा, नत्र भने यदि सजेसनको कुराहरू हरेक कुराहरू चाहिँ तपाईँहरूले अपडेट पाइसक्नु भएको छ भने चाहिँ तपाईँहरूले डिसाइड पक्कै पनि गर्नुभएको होला। अरू भन्नु चाहिँ मेरो केही पनि छैन। अहिलेको अवस्थामा तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ लागत एकदमै महँगो हुनेवाला छ, जसले गर्दा तपाईँहरू बचेर हिँड्नुपर्ने हुन्छ। किनकि पहिला पनि फ्री भिसा फ्री टिकट त हामीहरूले सुन्यौँ, कतिले पाए पनि होइन, तर धेरैलाई चाहिँ 90%ले चाहिँ लगानी तिरेर पहिला पनि आइरहेको अवस्था थियो र अहिलेको अवस्थामा चाहिँ झनै त्योभन्दा चाहिँ 25%ले चाहिँ लगानी वृद्धि भएको देख्न पाउनुहुन्छ। तपाईँहरू स्वयं यदि आउने व्यक्ति जो छ भने उसले पक्कै पनि यो कुरा भोग्नेछ। अब मेरो यहाँबाट भन्नु केही पनि छैन, तपाईँहरूले सबै कुराहरू बुझिसक्नु भएको होला। मैले यसको इकोनोमिक ग्रोथहरूदेखि लिएर यसले कहाँ कहाँ सेल्स गर्छ भन्ने कुराहरू टप 10 चाहिँ कम्पनीदेखि लिएर सबै कुराहरू चाहिँ मैले भनिदिएको छु, जसले गर्दा तपाईँहरूले हरेक कुराहरू चाहिँ बुझ्नु भएको होला र आफैमा पनि तपाईँहरूले एउटा निर्णय चाहिँ लिन सक्नुहुन्छ जस्तो मलाई चाहिँ अब लागेको छ भन्छु है त। सो साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियो फेरि भेटौँला। Bye bye,